भगवान पनि हामीले राख्छौँ घरमा, सेवा पनि बिहान बेलुका अलिअलि गर्छौँ, परन्तु सम्बन्ध त्यस्तो जोडिएन भगवानसँग अझै पनि। बजार जाँदा भगवान याद आउनुहुन्छ कि आउनुहुन्न? आउनुहुन्न नि, हैन? जस्तै नाति बाबुलाई के लैदिने होला भनेर अनि याद आउँछ, त्यस्तै आउँछ ठाकुरजीलाई के लैदिने होला भन्ने आउँछ। अब हजुरहरू त अलि भक्त हुनुहुन्छ, प्रेमी हुनुहुन्छ हजुरहरू, परन्तु प्राय धेरै जसो अरू सबै चिज याद आउँछ। भगवान घरमा मेरो प्रभु पनि हुनुहुन्छ, विराजमान हुनुहुन्छ, उहाँलाई के लैदिने होला, उहाँको लागि म के बनाइदिउँ भोजनको लागि, उहाँलाई आज के भोग लगाउँ, उहाँलाई आज कुन पोसाक लगाइदिउँ, उहाँलाई आज मैले कुन वस्तु भोग लगाउँ भनेर त्यो पनि याद निरन्तर आइराख्नु पर्यो है। त्यो पनि हामीलाई याद आयो भने हामी भगवानसँग जोडिएका छौँ। भगवान हामीसँग त सधैँभर जोडिनु भएको छ, परन्तु हामी भगवानसँग टाढा लाग्छौँ कि हामी नै टाढा जस्तो लाग्छौँ भगवानसँग। बोलो भक्तवत्सल भगवान की। त्यसैले भगवानसँग एउटा सम्बन्ध होस्, एउटा प्रेम होस्। एउटा बडा सुन्दर कथा, भगवानमा प्रेम कस्तो हुनुपर्छ त, भक्तहरूको जुन प्रेम भगवानसँग हुन्छ त्यो कस्तो हुन्छ। भगवानसँग प्रेम गर्नका लागि कुनै विशेष सम्प्रदायको पनि यति आवश्यकता हुँदैन भनेर सन्त महापुरुषहरूले भन्नुहुन्छ। ठिकै छ, कोही त्यो भगवानलाई प्राप्त गर्नका लागि कोही सम्प्रदायमा जोडिनु भनेको राम्रो कुरा हो, परन्तु वास्तवमा भगवानसँग प्रेम गर्नका लागि त कोही सम्प्रदाय पनि आवश्यकता पर्दो रहन्छ भन्ने पनि हामीले बुझिन्छ। कहीँ कहीँ भागवतमै लेख्नु भएको छ, किरात हुणान्द्र पुलन्द पुल्कसा आबीर खङ्गा, आबीर कंका यवना खसादय अरे। चाहे वो यवन हो, चाहे खस हो, चाहे कोही जातिको किन नहोस्, किरात होस्, हुण होस्, हुण भनेको एकदम निकृष्ट जाति मानिन्छ। किरात हुणान्द्र पुलन्द पुल्कसा आवीर कंका यवना खसादय। यवन खस चाहे कुनै पनि जातिको किन नहोस्, यदि भगवानसँग प्रेम गर्छ भने भगवानले तुरन्त उसलाई अपनाउनुहुन्छ कि। प्रेमसँग भन्नुहोस् राधे राधे। दुईटी सानी सानी कन्या थिए, एउटी राजाकी कन्या, एउटी जमिनदारकी कन्या है। एउटी राजाकी कन्या थिइन्, एउटी जमिनदारकी कन्या। अब जमिनदार राजाको घरमा आउने बस्ने गर्थे, त्यो जमिनदारकी छोरी पनि राजाको घरमा आउने, राजाकी जुन कन्या थिइन् दुवै साथ साथमा खेल्ने बस्ने गर्थे। एक दिन राजाको घरमा कोही सन्त आउनुभयो। सन्तले आफ्नो साथमा सदैव भगवानलाई राख्नुहुन्छ, शालिग्राम भगवान या लड्डु गोपाल भगवान या कोही कोही ठाकुरजीलाई राख्ने गर्नुहुन्छ। सन्त महापुरुषले सदैव लिएर हिँड्नुहुन्छ। उहाँ पनि त्यो राजाको घरमा आउनुभयो सन्त, शालिग्राम भगवान साथमा हुनुहुन्थ्यो। नित्य प्रातः उठेर शालिग्राम भगवानलाई बडा प्रेमसँग स्नान गराइदिनुहुन्छ, दुधले, दहीले, महले, घृतले, पञ्चामृत आदिले स्नान गराउने, बडा सुन्दर प्रक्षालन गरेर वस्त्रले पुसिदिने, तिलक लगाइदिने, तुलसी पत्र अर्चन गर्ने, तुलसी पत्र चढाउने, फुलमालाहरू चढाउने, सुन्दर भोग लगाउने, आरती गर्ने, हैन? कस्तो सुन्दर सेवामा कति आनन्द हुन्छ। अब सन्तले बडा प्रेमसँग सेवा गर्नुहुन्थ्यो। अब ती दुईटा कन्याहरूले देखिरहेका थिए, सानसानै कन्याहरू, उनीहरूलाई बडा राम्रो लाग्यो। त्यो सन्तले सेवा गरेको बडा राम्रो लाग्यो, हेरिराखे। सन्तसँग भने, महाराज बाबा यी के हुन्? भगवान। ओहो, यस्तरी भगवान, यस्तै भगवानको पूजा हामीले पनि गर्न हुन्छ, हामीलाई पनि यस्तै पूजा गर्नु मन लाग्यो, हजुरले मलाई हामीलाई दिनुहोस् न यो। अब जो सन्तले शालिग्राम सेवा गर्नुभएको थियो, हामीलाई दिनुहोस् न यी भगवान, हामी सेवा गर्छौँ।
सन्तले भने यस्ता केटाकेटीलाई अब नानीहरूलाई के दिने भगवान्लाई? सन्त नदीमा जानुभयो स्नान गर्न, फर्क पर्ख है म पछि दिन्छु भन्नुभयो। नदीमा जानुभयो स्नान गर्नका लागि। स्नान गरेर फर्केर आउँदा नदीबाट दुईटा गोल गोल पत्थर, गोल पत्थर दुईटा उठाएर लिएर आउनुभयो। ल्याएर ती दुवै कन्याहरूले हामीलाई पनि दिनुहोस् न, हामी पनि हजुरले जस्तै पूजा गर्छौँ। ती सन्तले भने अब ठिकै छ, मैले पत्थर दिनु पर्यो, सेवा गरे पनि दोष लाग्दैन, नगरे पनि केही भएन, गरे पनि केही भएन, हुन्छ नानु लौ। अब दुईटालाई एकुन्टा शालिग्राम भगवान ती पत्थर गोल गोल पत्थर नदीबाट ल्याएर दिए, ल यिनको सेवा गर है तिमीहरूले। दुईटैले एकुन्टा पत्थर लिए। अनि हामीले अब के भनेर पूजा गर्ने त, के भन्ने यिनलाई? सन्तले पनि भन्नुभयो के नाम दिउँ? शिल्पिल्ले नाम दिनुभएछ केटाकेटीलाई, केटाकेटी जस्तै भएर एउटा नाम दिनुभयो त्यत्तिकै। के हो यो, के नाम राखौँ त भन्दा भन्नुभयो शिल्पिल्ले। अब त शिल्पिल्ले ठाकुर ती दुवैजनाले लिए शिल्पिल्ले शिल्पिल्ले शिल्पिल्ले। अब त नित्य घरमा राख्ने, नित्य भगवानको सेवा गर्ने। अनि जसरी सन्तले गर्नुहुन्थ्यो भक्तले प्रातःकाल उठ्ने, स्नान गराउने, जलदेखि पञ्चामृतहरू, दुध दही घिउ चिनी मह आदिले स्नान गर्ने, सुन्दर वस्त्र लगाइदिने, मेरा शिल्पिल्ले भगवान, मेरा शिल्पिल्ले भगवान भन्ने त्यो शालिग्रामको खुब प्रेमसँग सेवा गर्ने। यो धेरै समयसम्म चलिराख्यो। तर जमिनदारकी छोरीले पनि गर्ने कन्याले, राजाकी कन्याले पनि सेवा गर्दै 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 गए। अब बाल्यकालमै पाएका ती शालिग्राम सेवा गर्दै गर्दै गए। जब युवती भए दुवैको विवाह गर्ने समय भयो। जब विवाह भयो र जमिनदारकी जो कन्या थिइन् उनको पनि विवाह हुन्छ, राजकुमारीको पनि विवाह भयो। राजकुमारीको विवाह भयो। जब विवाह गएर विदा भएर जाँदै थिइन्, ओहो म त मेरो भगवान पनि साथमा लिएर जाने हो, मेरो शिल्पिल्ले ठाकुरलाई पनि म साथमै लिएर जान्छु। शिल्पिल्ले ठाकुर, शिल्पिल्ले ठाकुर मेरा भगवान लिएर जान थालिन् टोकरीमा राखेर सजाएर। पतिदेवले जब घरमा गए, के हो यो? मेरा शिल्पिल्ले ठाकुर, अब यो सबै कुरा छोडिदेऊ, अब तिम्रो विवाह भयो, अब यो सबै यो मै घरमै छोडिदिए पनि हुन्छ, अब छोड, लिएर नहिँड। होइन, म त कहाँ छोड्न सक्छु, म त छोड्दिनँ मेरो शिल्पिल्ले भगवान्लाई। अब म तिम्रो श्रीमान हो, मैले भनेको मान्नुपर्छ, मान, छोडिदेऊ। मानेनन् उनले, कहाँ भगवान्लाई छोड्न मन, लिएर जान्छु म त साथमा, लिएर गइन्। अब लिएर गएपछि उनले सेवा गरेको पतिदेवलाई राम्रो लाग्दैन थियो। पतिदेवले मनमा विचार गरे, अब यसरी मान्नेवाला छैन, अब तिमीले यदि मैले भनेको मान्दिनौ भने उठाएर म फ्याँकिदिन्छु। अब हेर्दा हेर्दै ती शिल्पिल्ले ठाकुर टोकरी समेतै उठाएर जलमा फ्याँकिदिए पतिदेवले, जलमा फ्याँकिदिए पतिदेवले। अब त बिचारी ती जो कन्या थिइन् राजकुमारी बडा दुखी भइन्, व्याकुल हुन थालिन्। ओहो मेरो शिल्पिल्ले भगवान, हजुरको बिना म कसरी बाँच्ने, मेरो शिल्पिल्ले भगवान, हे ठाकुर। अब रुन थाल्छिन्, अन्न जल त्याग गरिदिए। अब भर्खर भर्खर विवाह भएको छ, सासूहरूले सबैले भन्न थाले, के हो यो सबै नाटक, अब खाँदा पनि खाँदिनन्, बोल्दा पनि बोल्दिनन्, बडा व्याकुल हुन थालिन्, रुन थालिन्, दुखी हुन थालिन्। एक दिन पतिदेवले व्यङ्ग्य शब्द प्रयोग गर्दै भने, ओहो निकै भक्तिनी बन्दैछौ, भक्तिनी बन्ने नाटक छ, यदि तिमीलाई यति धेरै नै शिल्पिल्ले ठाकुरको यति नै धेरै माया छ भने अब उनी त अन्तर्यामी छन्। पछि गएर खोजे त सरोवरमा गोताखोरहरूलाई लगेर खुब तर्न जानेका, पौडिन जानेका व्यक्तिहरूलाई त नदीमा त्यो सरोवरमा लगेर खोज्न लगाए शिल्पिल्ले ठाकुर कसैले भेटाएनन्, भेटाउनै सकेनन् कसैले पनि। अब बिचरा जबसम्म मेरो प्रभु भेटिनुहुन्न म अन्न जल त्याग त्याग गरिदिन्छु, म आफ्नो प्राण नै त्याग गरिदिन्छु भनेर बसेकी छन्। अब व्यङ्ग्य गर्न थाले, तिमीले यति नै धेरै नै भगवानलाई मान्छौ भने तिम्रो भगवानलाई बोलाउन, तिमी बोलाउन सक्दिनौ, भगवान त अन्तर्यामी हुनुहुन्छ, सबै कुरा जान्नुहुन्छ, बोलाऊ आफ्नो भगवानलाई। जब व्यङ्ग्यात्मक शब्द पतिले भने, अब त उनीबाट पनि सहन सकेनन् राजकुमारीले। सिधा त्यो सरोवरमा गएर, हे मेरे शिल्पिल्ले ठाकुर, हे मेरे शिल्पिल्ले ठाकुर, हजुर कहाँ हुनुहुन्छ? हजुर जहाँ हुनुहुन्छ मेरो पासमा आउनुहोस्, होइन भने म अहिले भर्खरै आफ्नो प्राण नै त्याग गरिदिन्छु, यस सरोवरमा म आम फालेर आफ्नो प्राण नै त्याग गरिदिन्छु, हे प्रभु, हे ठाकुर भनेर जब एकदम बरबर अश्रु प्रवाहित गर्दै ती राजकुमारी चिल्लाइ चिल्लाइ रुन थालिन्, चिच्याएर, तुरन्त सरोवरबाट टोकरी समेत भगवान प्रकट हुनुभयो। आहा, टोकरी समेत भगवान प्रकट भएर ती राजकुमारीको छातीमा लाग्नुभयो, हृदयमा आएर समाहित हुनुभयो। यदि वास्तवमा हामीले त्यो भक्ति र त्यो प्रेमसँग सेवा गर्यौँ भने भगवान त हर समय प्रकट हुनुहुन्छ, त्यो विश्वास हुनु पर्यो। यो कुनै बनावटी कहानी मात्रै होइन, यो वास्तविक कथा हो, यो भक्तमालको कथा हो। श्री नाभा गोस्वामी दासजी महाराजले लेखेको, उहाँले जो ध्यानमा जो चिन्तनमा जो जो देख्नुभयो लीला, त्यो सबै भक्तहरूको जुन चरित्र छ यहाँ गाउनु भएको छ। तुलसीदासजीको समकक्ष तुलसीदास जो रामचरित्र मानस जसले लेख्नुभयो, तुलसीदासजी र नाभा गोस्वामी दासजी महाराज समकालीन सन्तहरू हुनुहुन्थ्यो। समकालीन सन्तहरू, त्यस्ता सन्तले लेखेको यो कुनै बनावटी होइन, वास्तविक घटना हो। भगवान प्रकट हुनुभयो, राजकुमारीको छातीमा लाग्नु। अनि उता जमिनदारकी कन्याको पासमा पनि त भगवान हुनुहुन्थ्यो है। जमिनदारकी कन्या, बोलो भक्तवत्सल भगवान की। जमिनदारकी जुन कन्या थिइन्, ती जमिनदारकी कन्यासँग के भयो त? बोलो भक्तवत्सल भगवान की, राधा रानी की। जमिनदारकी कन्यासँग के भयो? उनको पनि बोलो भक्तवत्सल भगवान को। जमिनदारकी कन्या घरमा माइतमै आएर बसेकी थिइन्। श्री राधे राधे। माइतमै आएर बसेकी थिइन्। आपसमा ती जमिनदारको भाइ भाइमा झगडा भएछ। जमिनदारकी जुन कन्या थिइन्, घरमा थिइन्, एकचोटि आपसमा दाजुभाइमै झगडा भएछ। जमिनदारका दाजुभाइमा नै झगडा भयो। झगडा हुँदा जुन कान्छो भाइ थिए, ठुलो दाजुको घरमा डकैती पठाइदिएछ, चोरहरूलाई पठाइदिए, डाँका डाल्न भनेर पठाइदिए। जेठो दाजुको घरमा चोरहरू आए, चोरहरूले सब सामान यत्रतत्र फैलाइदिए, भएको सामानहरू चोरेर लिएर गए। त्यो चोरेर लिएर जाँदा ती जो कन्या थिइन्, कन्याका शालिग्राम भगवान जुन शिल्पिल्ले भगवान थिए, ती शिल्पिल्ले भगवान पनि साथमै गए चोरहरूको साथमा। अब प्रातःकाल उठेर गएर आफ्नो भगवानलाई हेर्दा त भगवान त हुनुहुन्न उहाँ। भगवानलाई नदेख्दा कन्या बडा व्याकुल भइन्, दुखी भइन्। मेरो भगवान कहाँ जानुभयो? मेरो भगवान मलाई छोडेर कहाँ जानुभयो? म त मेरो प्रभुको बिना त म बाँच्न सक्दिनँ। आफ्नो पिताजीको पासमा गएर रुन थालिन्, मेरो भगवानलाई कसले लग्यो, कहाँ जानुभयो? अब पिताजीले भने, तिम्रै चाचाजीले, काकाजीले लिएर जानुभएको छ। उनलाई पुरा लगभग थाहा त थियो, मेरै भाइले नै यहाँ चोरहरूलाई पठाएर सामग्री लुटेका हुन् भन्ने थाहा थियो, तर डाइरेक्ट स्पष्ट भन्न भएन। त्यसैले यो वास्तविक प्रमाणित पनि गर्न चाहन्थे। त्यसैले भने, छोरी तिमीले यति नै धेरै भगवानको भजन नै गर्न चाहन्छौ भने हेर, तिम्रो भगवान तिम्रो काकाले लिएर गएका होलान्, तिम्रो काकाकै घरमा होला, जाऊ गएर सोध, वहीँ छ पक्का पनि।
अब कन्या गइन्, गएर आफ्नो काकासँग सोधिन्, काकाजी हजुरको आपसमा जो झगडा छ हजुरहरूको छ, त्यसमा मलाई नपार्नुहोस् र मेरो भगवानलाई त्यो हजुरहरूको झगडामा नमोल्नुहोस्। मेरो भगवान यहाँ हुनुहुन्छ, मलाई मेरो भगवान प्रदान गर्नुहोस्। अब ती चाचाले कहाँ मान्थे र काकाले, चुप लग कि हामी चोर हो र हामी चोरी गर्न गएको, हाम्रो घरमा तिम्रो भगवान कहाँबाट आउने, छैनन् तिम्रो भगवान यहाँ, जाऊ भाग यहाँबाट। काकाले कराइदिए। अब बिचारी फेरि रुन थालिन्, होइन मेरो भगवान यहीँ हुनुहुन्छ, यहीँ हुनुहुन्छ, काकाजी मेरो भगवान दिनुहोस् न, मेरो भगवान दिनुहोस्। अब रुन थालिन्। उनको पनि त्यस्तै स्थिति भयो, व्याकुल भइन्। जबसम्म मेरो प्रभुको दर्शन गर्दिनँ, मेरो भगवान मेरो शिल्पिल्ले ठाकुरको दर्शन गर्दिनँ, तबसम्म म कहीँ जाँदा पनि जाँदिनँ, मैले जल पनि ग्रहण गर्दिनँ भनेर अनसन व्रत गरेर बसिन्। ती कन्या अनसन गरेर जब बसिन्, उहाँ पनि काकाहरू सबैले भन्न थाले, तिमीलाई यति नै माया छ, यति नै प्रेम छ भगवान्सँग भन्ने, भगवान् त अन्तर्यामी छन्, उनी त थाहा पाउनु पर्ने, बोलाउन तिम्रो भगवान्लाई आफ्नो पासमा भनेर उनले पनि बोलाउनका निमित्त जब आग्रह गरे, अब ती जमिनदारकी कन्याले पनि पुकार्न थाल्छिन्, हे प्रभु, हे मेरा शिल्पिल्ले ठाकुर, मेरो बाल्यकालदेखिका आधार हजुर हुनुहुन्छ, हजुर कहाँ हुनुहुन्छ, जहाँ हुनुहुन्छ हजुर प्रभु प्रकट हुनुहोस्, प्रकट हुनुहोस् प्रभु। यो मेरो इज्जतको सवाल छ, यदि हजुर एकछिनमा प्रकट हुनु भएन भने म अब यो पाँच भौतिक जुन देह छ वो त्यागिदिन्छु, हजुरको बिना म अब एक पल पनि बस्न सक्दिनँ। प्रभु हजुर कहाँ हुनुहुन्छ, प्रकट हुनुहोस् प्रभु, मेरो पास आउनुहोस् भनेर व्याकुल भएर जी कन्या जब रुन थालिन्, व्याकुल भएर चिच्याउन थालिन्, विलज्ज उद्गायति नृत्यते छ हैन, जब लज्जा त्याग गरेर उच्च स्वरमा रुन थालिन्, हे प्रभु हजुर कहाँ हुनुहुन्छ, आउनुहोस् आउनुहोस् प्रभु भनेर बोलाएपछि भगवान सिधै सिधै जुन पात्रमा राखेकी थिइन् त्यो पात्र समेत नै भगवान ती जमिनदारकी कन्याको पनि हृदयमा आएर काखमै आएर बस्नुभयो अरे। त्यसरी हामीले भगवानको सेवा गर्ने, त्यसैले हामीले भगवानसँग प्रेम एउटा हुनु पर्यो, सम्बन्ध जुड्नु पर्यो कि जब सम्बन्ध हाम्रो जुड्छ तब हामी भगवानको पास हुन्छौँ। त्यसैले सम्बन्धको विशेष महत्त्व छ भगवानसँग। भक्तहरू यसरी भगवानलाई पुकार्छन्। भक्तहरूले कसरी पुकार्छन् त भगवानलाई? भगवानलाई भक्तले भोग लगाए भगवानले खानुहुन्छ। यदि भगवानले भोग लगाएनन् भने भगवान भोकै बस्नुहुन्छ अरे। प्रेमसँग भन्नुहोस् राधे राधे।
राधे राधे।
अहं भक्त पराधीनो ह्यस्वतन्त्र इव द्विजः साधुभिर्ग्रस्त हृदयो भक्तैर्भक्त जनप्रियः। के भन्नुभएको छ भगवानले? अहं भक्त पराधीनो, म त भक्तको पराधीन छु। भक्तहरूले मलाई उठाए भने म उठ्छु, भक्तहरूले सुताए भने म सुत्छु, शयन गर्छु। भक्तले स्नान गराए भने स्नान गर्छु, खिलाए भने खान्छु, भोकै राखे भने म भोकै बस्छु भन्नुभएको छ भगवान, होइन त? जसरी हामीले भगवानलाई भक्तले जसरी सेवा गर्छन्, बस भक्तकै बसमा हुनुहुन्छ अरे के भगवान। भगत के बस में है भगवान। सुन्नु भएको छ भजन? सुन्ने हो। भगत के बस में है भगवान, भगत के
बस में है भगवान।
भक्त बिना ये कुछ भी नहीं है,
भक्त बिना ये कुछ भी नहीं है।
भक्त है इनके साथ, भगत के बस में है भगवान।
भगत के बस में है भगवान,
भगत के बस में है भगवान। जय हो। पहिला थोरै।
कथा सुन्नु होला, म भजन गाउँछु है कुनै प्रसङ्गमा। हरिबोल, जय हो। एउटा बडा सत्य घटना छ, सत्य घटनामा आधारित, आजभन्दा लगभग 10-12 वर्ष पहिलाको कुरा, दिल्लीको घटना। जय श्री राधे राधे। दिल्लीको घटना हो। एउटी यस्तै कोही माताजी, वृद्ध माता, लड्डु गोपाल भगवानको सेवा गर्नुहुन्थ्यो नित्य। श्री राधे राधे। लड्डु गोपाल भगवानको नित्य सेवा गर्ने, सेवा गर्दा गर्दै बडा प्रेम त्यो गोपाल भगवानको साथमा भएको थियो, लड्डु गोपालजीको साथमा। धेरै समय बितेको थियो। एकचोटि वृन्दावन आउनु भएको थियो माताजी। वृन्दावन आएर सुन्दर लड्डु गोपालजीको त्यो मूर्तिलाई लिएर जानुभयो। त्यहाँदेखि नित्य श्री राधे राधे नित्य लड्डु गोपालको सेवा गर्ने बडा भावसँग, बडा प्रेमसँग धेरै समयदेखि चलिरहेको थियो। एक दिन अचानक माताजीलाई कहीँ बाहिर जानु पर्यो। प्रातःकाल आफ्नो बुहारीलाई भनेर माताजी जानुभयो। भनेर जानुभयो बुहारीलाई के बुहारी तिमीले सेवा गर, आज भगवानलाई स्नान गराइदेऊ, स्नान गराएपछि वस्त्र लगाइदेऊ अनि भोग लगाइदेऊ है भन्नुभयो। बोलो भक्तवत्सल भगवान की।
जय।
भगत के बस में है भगवान,
भगत के बस में भगवान,
भगत के बस में है भगवान,
भगत के बस में भगवान,
भक्त बिना ये कुछ भी नहीं है,
भक्त बिना ये कुछ भी नहीं है।
भक्त है इनके साथ।
शान भगत के बस में भगवान, भगत के बस में भगवान।
ती माताजी नित्य सेवा गर्नुहुन्छ। नित्य सेवा गर्दा गर्दै एक दिन बुहारीलाई सेवा गर है नानो, तिमीले यसो स्नान गराइदेऊ है भनेर माताजी बाहिर गइन्। जब माताजी बाहिर गइन्, बाहिर गएर यता बुहारीले सेवा गर्न थालिन्। बुहारीले सेवा गर्दा भाव भए पो राम्रो हुन्छ हैन। सेवा गर्दा गर्दै यसरी स्नान गरेर उठाएर पुसेर वस्त्र लगाइदिन थालेकी थिइन् बुहारीले। बस त्यही बेलामा तुरन्त ती मूर्ति एकदम धडाममा भुइँमा मूर्ति खस्यो तल। लड्डु गोपाल तल खस्नुभयो। जब लड्डु गोपाल तल भुइँमा खस्नुभयो, माताजीको छाती थर्किन थाल्यो। हाम्रो आमाहरूले भन्ने गर्नुहुन्थ्यो, ओहो मेरो आज छाती चर्केको छ, के भयो, कहीँ बाहिर बालक बाहिर गएको छ, कहीँ केही भयो कि भनेर आमाहरूले घरमा चिन्ता गर्नुहुन्थ्यो अरे। त्यस्तै आज ती भगवानको सेवा गर्ने माताजी बाहिर जाँदा यता लड्डु गोपाल तल खस्दा छाती थरथर हुन थाल्यो। ओहो के भयो आज, कहीँ यस्तो कहीँ घटना त घटेको छैन, के भयो भनेर माताजी आत्तिँदै हुनुहुन्थ्यो। छिटो छिटो फर्केर घरमा आउनुहुन्छ। घरमा आएर बुहारीलाई सोध्नुभयो कि बुहारी तिमीले सेवा गर्यौ लड्डु गोपाल भगवानको? हाँ आमा सेवा गरे। राम्रोसँग सेवा भयो नि, केही परेशानी त भएन? बुहारीले सत्य भनिन्, आमा आज हजुरको लड्डु गोपाल हातबाट तल खस्नुभयो। म सेवा गर्दै थिएँ, वस्त्र लगाउँदै थिएँ, वस्त्र लगाउँदा लगाउँदै गोपालजी तल खस्नुभयो। जब तल खस्नुभयो सुन्ने बित्तिकै माता त एकदम आत्तिँदै दौडिँदै मेरो गोपाल मेरो ठाकुर भन्दै दौडिँदै दौडिँदै गइन्। लड्डु गोपाललाई यताउता हेर्न थालिन्। ओहो मेरो गोपाल, मेरो लालालाई केही भयो क्या, यति माथिबाट तल खस्दा केही भयो, चोट लाग्यो होला, के गर्ने हे भगवान, मेरो त जीवनको आधार नै आज अत्यन्त कष्टमा परे, म के गरौँ, कहाँ जाउँ, मेरो लालालाई के भयो होला, चोट लाग्यो होला भनेर एकदम आत्तिन थालिन्। छोरा बुहारीको पासमा गएर, बुहारीको पास गएर रुन थालिन्। छिटो छिटो डाक्टरलाई बोला, जो डाक्टरलाई बोलाऊ, मेरो लालालाई के भएको छ।
अब मूर्तिलाई पनि कहिले केही हुन्छ त? आमाको भाव हेर्नुहोस् त कस्तो छ। मेरो गोपालजीलाई के भयो के भयो भनेर रुन्छिन्, बार बार चिल्लाउँछिन्। बुहारीले पनि भनिन् मेरो सासु आमा पनि यस्तै हो। प्रत्येक बुहारीहरूले आफ्नो सासु आमालाई यस्तै हुन् भन्ने सोध्छन् अरे। प्रेमसँग भन्नुहोस् राधे राधे। तर अब आमाको जिद्द हो, मान्नै पर्यो। फोन गरेर छोरालाई, आफ्नो पतिदेवलाई बुहारीले बोलाए, आमाको छोरालाई, आज मैले सेवा गर्दा यसो लड्डु गोपाल तल खसेका थिए, बस आमालाई त बस्न खानै छैन, मेरो लड्डु गोपाललाई चोट लाग्यो, के भयो भनेर एकदम आत्ति राख्नु भएको छ। डाक्टरलाई बोलाइदिनु पर्यो अरे। छोरा आए, म आउँछु चिन्ता नगर। छोरा पसलबाट आउँछन् घरमा। घरमा आएर भने आमा हजुरको गोपालजीलाई केही भएको छैन, नआत्तिनुहोस्, केही पनि भएको छैन, हेर्नुहोस् त यी सबै ठिकै हुनुहुन्छ। होइन होइन त्यसरी हुँदैन, डाक्टरलाई बोलाऊ, डाक्टरलाई बोलाऊ। डाक्टर आउँछन्। अब डाक्टरलाई फोन गरे छोराले, डाक्टर साहब म शर्मिन्दा छु, परन्तु मेरो आमाको मनको भावनालाई राख्नका निमित्त हजुर एकचोटि घरमा आइदिनु पर्यो। हजुरको जो फिस हुन्छ म अवश्य दिन्छु, परन्तु एकचोटि आइदिनुहोस् है। डाक्टर साहब घरमा आउँछन्। डाक्टरले यसो हेरेर माताजीलाई भने, माताजी हजुरको गोपालजीलाई केही भएको छैन, ठिकै हुनुहुन्छ हजुरको गोपाल, केही भएको छैन। आमाले भन्नुभयो, अरे डाक्टर त्यत्तिकै हेरेर केही भएको छैन भन्छौ, तिमीले कोही बालकहरूलाई चेक गर्न जाँदा तिमीले त्यो मसिन कानमा लगाएर चेक गर्छौ कि गर्दैनौ? त्यो आला मसिन लगाएर चेक गर न, मेरो लालालाई के भएको छ चेक गर लगाएर। डाक्टरले आमाको मन राखिदिनु पर्यो भनेर त्यो आला मसिन यसरी कानमा लगाए अनि त्यसको जुन मसिन छ लड्डु गोपालको छातीमा यसरी लगाएका थिए। जब छातीमा लगाए लड्डु गोपालको धड्कन चलिरहेको थियो, धक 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 धक, जसरी एउटा बालकको धड्कन चल्छ छातीमा त्यसरी लड्डु गोपालको धड्कन चलिरहेको थियो। डाक्टर बडा चक्राउन थाल्यो। डाक्टरले मनमा विचार गर्यो यो के हो, के हुँदैछ यो, म के देख्दैछु? फेरि एकदम झस्याङ्ग भयो, आश्चर्य भएर डाक्टरले यताउता अरू ठाउँमा पनि लगेर पछाडि चेक गर्न थाल्यो। पछाडि पनि त्यो धड्कन चलिरहेको छ, अगाडि लगाउँदा अगाडि पुरा श्वास चले जस्तो गोपालजीको शरीरमा पुरा सास चलिरहेको छ, धड्कन चलिरहेको छ। अब यो देखेपछि बल्ल त्यो डाक्टरलाई लाग्न थाल्यो, म 21औं शताब्दीमा एउटा विज्ञान पढेको मान्छे यो के देख्दैछु, यो सत्य हो या के हो, म त केही पनि बुझ्न सकिनँ। डाक्टर चक्राउन थाल्यो। अब डाक्टरले के भन्छन्, ती माताले के भन्छन्, भजनको माध्यमबाट हामीले सुनौँ है। भगत के बस में है भगवान,
बस में भगवान,
भगत के बस में है भगवान,
भगत के बस में भगवान,
भक्त बिना ये कुछ भी नहीं है,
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 भक्त है इसकी शान, भगत के बस में, भगत के।
है भगवान, बस में है भगवान।
बडा प्रेमसँग दुवै हात माथि उठाएर ताली सेवा गर्दै, भक्त मुरली वाले की रोज वृंदावन डोले, भक्त मुरली वाले की
रोज वृंदावन डोले,
कृष्ण को लल्ला बोले, कृष्ण को लल्ला समझे,
कृष्ण को लल्ला बोले, कृष्ण को लल्ला समझे।
ती माताजीले कसरी सेवा गर्दै हुनुहुन्छ ध्यानसँग सुन्नुहोस् है। के भन्नुहुन्छ त्यो माताजीले आफ्नो लालालाई कसरी माया गर्नुहुन्छ? भक्त मुरली वाले की रोज वृंदावन डोले,
भक्त मुरली वाले की रोज वृंदावन डोले।
कृष्ण को लल्ला बोले, कृष्ण को लल्ला समझे।
कृष्ण को लल्ला बोले, कृष्ण को लल्ला समझे।
श्याम के प्यार में पागल हुई जो श्याम दीवानी, श्याम के प्यार में पागल,
प्यार में पागल हुई वो श्याम दीवानी।
अगर भजनों में लागे छोड़ दे भोजन पानी,
अगर भजनों में लागे छोड़ दे भोजन पानी।
प्यार करन वो लागी इससे, प्यार करन वो लागी इससे, अपने पुत्र समान भगत के बस में है भगवान,
प्यार भगत के बस में है भगवान।
जय हो। अपने कृष्ण लला को करे अकले, अपने कृष्ण लला को कलेजे लगा के रखे, हमेशा सजा कर राखे, के लाड लगा कर रखे,
हमेशा सजा कर राखे, के लाड लड़ा कर राखे।
वो दिन में भाग के देखे, रात में जाग के देखे, कभी अपने कमरे से श्याम को झांक के देखे,
कभी अपने कमरे से श्याम को झांकते देखे।
अपनी जान से ज्यादा रखती, अपनी जान से ज्यादा रखती, अपने लला का ध्यान भगत के बस में है भगवान,
भगत के बस में है भगवान।
हो लल्ला लल्ला पुकारे, हाय क्या जुल्म हुआ है, बुढ़ापा बिगड़ गया जी, लाला मेरा कैसे गिरा रे,
बुढ़ापा बिगड़ गया जी, लाला मेरा कैसे गिरा रे।
जाओ डॉक्टर को बुलाओ, लाला का हाल दिखाओ, अगर इसको कुछ हो गया मुझे भी मार गिराओ,
अगर इसको कुछ हो गया मुझे भी मार गिराओ।
रोते रोते पागल हो गई,
रोते रोते पागल हो गई,
घर वाले परेशान,
भगत के बस में है भगवान, भगत के बस में है भगवान।
बना पीतल से मैया तेरा ये श्याम सलोना, बड़ा बेजान है ये का खिलौना बडा बेजान है, जैसे मिट्टी का खिलौना। अब डाक्टरले के भन्दैछन्, माताजी यो त पितलले बनेको हो, यो तेरो जुन श्याम सलोना छन् पितलले बनेका हुन्, यो बेजान हुन्, यसमा कुनै जान हुँदैन भनेका थिए पहिला डाक्टरले। यसमा कुनै जान हुँदैन, यसमा कुनै प्राण हुँदैन, यो मिट्टीको खेलौना जस्तो हो। यो हजुरलाई भ्रम भएको छ, अहिले केही पनि भएको छैन हजुरको लड्डु गोपाललाई, चिन्ता नगर्नुहोस्, केही भएको छैन। यो भयम हो, हजुरले बहम गर्नुभएको छ, भ्रम छ हजुरलाई। अनि भ्रमको त दबाई कहीँ दुनियाँमा छँदै छैन भनेर डाक्टरले भन्दैछन् अझै पनि। बना पीतल से मैया तेरा ये श्याम सलोना, बड़ा बेजान है ये जैसे मिट्टी का खिलौना, बड़ा
जय हो। बड़ा बेजान है ये जैसे मिट्टी का खिलौना।
सारी दुनिया में ढूंढो मेहम की दवा नहीं है, चोट पीतल को आए ऐसा तो हुआ नहीं है, चोट पीतल को
चोट पीतल को आए ऐसा तो हुआ नहीं है।
केवल तेरी ममता है ये, केवल तेरी
केवल तेरी ममता है ये,
मूर्ति है बेजान भगत के बस में है।
हे भगवान भगत के बस में है भगवान।
अरे माता चिन्ता नगर्नुहोस्, बेजान हो, केही भएको छैन। अब माताले बल्ल भन्नुहुन्छ, डाक्टर पहिला मसिन लगाएर हेर के भएको छ मेरो बाबुलाई, हेर पहिला लालालाई। अब डाक्टरले बल्ल कानमा मसिन लगाउँदै भन्छ, मसिन लगाउँदा के भयो त? जो ही सीने से लगाया और डॉक्टर चकराया, उसने कई बार लगाया पसीना जम कर आया, उसने कई
उसने कई बार लगाया पसीना जम कर आया।
देख ये अद्भुत माया, रह गया हक्का बक्का, पसीना लगा पोंछने छूट गया उसका छक्का।
जय हो। पसीना लगा पोंछने छूट गया उसका छक्का।
धड़क रहा सीना लल्ला का, धड़क रहा
सीना लल्ला का,
मूर्ति में है प्राण जगत में।
बस में भगवान भगत के बस में भगवान।
डाक्टरलाई जस्तै थाहा भयो, मसिन लगाएर हेरे, जब धड्कन चलेको देखे, अब त डाक्टर एकदम पसिना पसिना हुन थाले, यो म के देख्दैछु, यो वास्तविक के भइरहेछ, म भ्रममा छु या माता भ्रममा छन्, सोच्दै बार बार मसिन लगाउँछन्। मसिन लगाएर हेर्दा त भगवानको प्राण चलिरहेको छ। ओहो, डाक्टर त बार बार पसिना पुछ्दै भन्न थाले, माता हजुरको यो बालकको प्राण चलिरहेको छ, सास चलिरहेको छ माता। के भन्छ त्यो डाक्टरले? माँ से मिलने की खातिर ये लल्ला मचल गया था, तुम्हारी गोद में आने जरा सा उछल गया था।
तुम्हारी गोद में आवे जरा सा उछल गया था।
तू इसको गोद में ले ले, लाला मुस्काने लगेगा, गोदी में खुद भी नाचे तुम्हें भी नचाने लगेगा। गोदी में खुद
गोदी में खुद भी नाचे तुझे भी नचाने लगेगा।
कस के पकड़ लियो लल्ला तेरा, कस के पकड़
पकड़ लियो लल्ला तेरा,
थोड़ा सा शैतान भगत के बस में है भगवान।
भगत के बस में है भगवान।
डाक्टरले के भन्दैछन्? डाक्टरले भन्दैछन्, माता ए तिम्रो मायाको साक्षात यो स्वरूप हो, बस उसमा साक्षात प्राण सञ्चार भइरहेको छ। तिम्रा यिन जुन लाला छन् अलिकति शैतान छन्, अलिक चञ्चले छन्, यो हे आमा हजुरको काखमा आउनका लागि तडफडाएका थिए, त्यसैले तल भुइँमा खसेका छन्।
अब हजुरले काखमा लिनुहोस्, हजुरले काखमा लिएपछि बस शान्त हुन्छन्, यिनको जुन रोग हो त्यो ठीक हुन्छ, चिन्ता नगर्नु मैया भन्दै त्यो डाक्टरले तुरन्त घबराए। डाक्टर मनमा विचार गरे, यस्तो भक्ति मलाई पनि प्राप्त होस्। ती डाक्टर तुरन्त ती आमाको चरण कमलमा प्रणाम गर्न थाले र मूर्तिलाई बार बार प्रणाम गर्न थाले। अनि आमाको पासमा गएर प्रणाम गर्दै भन्न थाले, हे माता, हे आमा, अब यस्तै हजुरको जस्तै भक्ति मलाई पनि प्रदान गर्नुहोस्, यस्तै यी गोपालजी मलाई पनि प्रदान गर्नुहोस्, म पनि यसरी नै भक्ति गर्न सकौँ। हामीले हजुरलाई पागल सम्झेका थियौँ, परन्तु हजुर पागल होइन, पागल त्यो सारा दुनियाँ हो भन्दै डाक्टर त्यहाँबाट निस्केर जान्छन्। डाक्टर पनि भक्त बन्छन्। वृन्दावन आएर लड्डु गोपाललाई राखेर नित्य भगवानको सेवा गर्दा गर्दै गर्दा गर्दै अहिले परम भक्त बनेका छन्। ती डाक्टर अहिले पनि छन् अरे। देख तेरे लाला की माया, देख लाला की माया, बड़ा घबरा रहा हूँ, जहाँ से लल्ला लाई वहीं पे जा रहा हूँ,
जहाँ से लल्ला लाई वहीं पे जा रहा हूँ।
बुलाकर तुमने मुझको बड़ा एहसान किया है, बुलाकर
तुमने मुझको बड़ा एहसान किया है।
मैंने इस सारा जीवन को इसके नाम किया है,
मैंने अब सारा जीवन को तेरे ही नाम किया है।
अब त त्यो डाक्टर बनवारी नहीं मैया पागल,
बनवारी नहीं मैया पागल,
पागल सारा जहां, भगत के बस में है भगवान,
भगत के बस में भगवान।
भक्त बिना ये कुछ भी नहीं है,
भक्त बिना ये कुछ भी नहीं है,
भक्त बिना ये कुछ भी नहीं है,
भक्त बिना ये कुछ भी नहीं है।
भक्त है इसकी
शान, भगत के बस में है भगवान, भगत के बस में है।
सबैले हात माथि गरेर भन्नु
के बस में है भगवान।
एक बार हजुरहरूले मात्रै के भन्ने? भगत के बस में है भगवान, भगत के बस में है भगवान। भक्त बिना ये कुछ भी नहीं है, भक्त है इसकी जान, भगत के बस में है भगवान,
भगत के बस में भगवान,
भगत के बस में है भगवान,
भगत के बस में है भगवान,
भगत के बस में है भगवान,
भगत के बस में भगवान,
भगत के बस में है भगवान,
भगत के बस में भगवान, भगत के बस में
है।
भगवान।
बोलो भक्तवत्सल भगवान को
जय।